पोखराले जित्छ
जित्छ।
2-1ले पछि परिसक्यो त पोखरा त।
हिरोको पालो लास्टमै आउँछ क्या, त्यही भएर
रेफ्री
मेरो हातमा पर्नु पर्ने। अब त्यसको त हान्नु पनि कसरी नहानेको भने के।
भक्त भण्डारीलाई
धोबी नखानु ल।
प्लिज।
भ्लगमा आउँछ है यो।
कति भर्खरै आएको?
एकदम भर्खर दाइ
आज होइन लेखेर राख। अस्ति चाहिँ अलिकति हामीले झुकाइदियो क्या, टिमले झुकायो।
लेखेर होइन, मैले रेकर्डै गरेको छु आज त।
आज रेकर्ड गर।
Hello hello, welcome to another vlog. आज पनि हामी दशरथ रङ्गशालामा छौँ। Pokhara Thunders versus Lalitpur City FC को गेम हेर्न हामी आइसकेका छौँ। हाम्रो सपोर्ट अलवेज पोखरा थन्डर्सलाई रहनेछ। पहिलो गेम हामी 2-0ले पराजित भइसकेका छौँ। हेरौँ ललितपुर सिटी एफसीसँग के हुन्छ। हाम्रो टिमले लगभग जित्नुपर्ने हो, अब हेर्दै जाउँ है त। पोखरा थन्डर्सको गाडी आइसकेको छ यतिखेर। पोखरा थन्डर्स यतिखेर फोटोसुट चलिरहेछ बच्चाहरूसँग।
Loudly loudly.
Brand mister Chhewang Lama, Pokhara Thunders.
ल 3 2 1 go.
फेरि पनि एकचोटि त्यस्तो दिन हो।
काउन्ट दिनु न, काउन्ट।
1 गो। ए हान्नु पर्यो, जित्नु पर्यो आज पोखरा थन्डर्सले।
सु है सबले है, सु गर्ने है त्यसपछि ल है, सु हान्नु पर्ने है।
रोनाल्डोको फ्यान पनि हुनु पर्यो हामी।
ल ल 3 2 1 गो। लोसे भयो, भातमा खाएको भयो क्या, अलिक साह्रो,
खै त कडा अलिक कडा दिनु पर्यो।
अलिक साह्रो। ल रेडी है, 3 2 1 गो।
हामी सेकेन्ड ल welcome to दाई होइन डलर भ्लगमा हामी फर्स्ट गेम हारिसकेका छौँ। के छ आज हामी हाम्रो टिमले जित्छ त?
जित्नुपर्छ यार, अस्ति गेम हार्यो तर राम्रै भएको थियो गेम। It was एकदम राम्रो पेलेको थियो। लास्टमा अर्को एक गोल खाइदिएर आयो, अलिकति स्याड भयो तर it was good. Just game चाहिँ गेम प्ले चाहिँ राम्रै थियो, पेलिरहेको थियो तर अनफोर्चुनेटली गोल खायो, हार्यो। तर केही छैन, हारपछि जित हुने हो होइन। सो आजको गेम चाहिँ जित्नुपर्छ, त्यसपछि चाहिँ जित्छ पनि।
जित्छ पनि होइन?
या डेफिनेटली के छवटा गेम खेल्ने यार, एक दुईवटा गेम त हारिहाल्छ नि होइन, कहाँ सक्यो सबै गेम हार्छ।
ओके ओके ओके, हामी जित्छौँ जित्छौँ। आज पोखरा थन्डर्सले जित्नु पर्यो। तपाईँ अनि पोखरा थन्डर्सलाई सपोर्ट गर्न आउने, पोखरा थन्डर्सको जर्सी घरमा राख्ने।
भन्नुपर्दा मैले जर्सी पाएको छैन,
हजुर होइन, तपाईँले ढाँट्नु होला हौ, मैले पच्दैन
मैले पाएकै छैन।
सबै सेलिब्रिटी जस्तो लाग्यो।
त्यस्तो त। पोखरा थन्डर्सले जित्नुपर्छ भनेर हामी सपोर्ट गर्न आइसकेको छौँ। के छ दाजु, अस्ति फर्स्ट गेम त हाम्रो टिमले यसो यसो गर्दा गर्दै दुई भेट्यो, आज यसो नगरौँ है हामी, यसो आज यता फर्काउँदा गोल खाने रहेछ, यस्तो गर्दा चाहिँ हाल्छ कि भन्ने छ।
आज यसो गरौँ, यति खै आजको टिमलाई जित्यो भने चाहिँ त्यो अहिलेको लिग जितेको बराबर हो, त्यसरी कुरा बुझे हुन्छ।
के छ, हाल्छ भनेपछि ललितपुर सिटी एफसीलाई आज पोखरा थन्डर्सले जित्छ त?
जित्नु पर्छ भन्ने हो। जित्यो भने त फेरि पोखरा थन्डर्स त विनरै भएको बराबर हो, यो लिग नै जितेको बराबर हो। त्यति बुझ्यो हुन्छ।
जित्न चाहिँ पर्यो।
जित्न चाहिँ पर्यो, सपोर्ट छ।
आज होइन लेखेर राख। अस्ति चाहिँ अलिकति हामीले झुकाइदियो क्या, टिमले झुकायो।
लेखेर होइन, मैले रेकर्डै गरेको छु आज त।
आज रेकर्ड गर। अस्ति चाहिँ झुकाइदियो क्या हामीलाई, बुझ्यो? टिम सेटै उल्टो पुल्टो गरिदियो क्या। आज मैले सोधिसकेको छु, पोखरा थन्डर्सले डिफेन्डिङ च्याम्पियन ललितपुर एफसीलाई धोबी हान्छ लेखेर राख।
लेखेर होइन, मैले रेकर्ड गरेर आएको छु ल।
अनि यो जित्यो भने नि टिकटकतिर मजाले हाल्यो है। ल धोबी हान्छ आज ललितपुर एफसीलाई धोबी हान्छ।
ल यतिको चाहिँ हुनु पर्यो है। धोबी नहाने नि पोखरा थन्डर्सले जितेको चाहिँ देख्न पाऊँ अबको केही समयपछि। के छ दाजु, जित्छौँ होइन हामी आज? ल पोखरा थन्डर्सको पनि बाजा गाजा आयो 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 पोखरा। भन्दा अगाडि
पैसा दिएन, पैसा
खै हामी पनि एक हानिदिउँ।
लो चुप्पी डाउन।
के चिज पाक्दैछ यो?
मान्छे खोज्दैन
के हो भन्नु त एक दुईचोटि म खिचिदिन्छु। ए यता यता बोलाउनु न, बोलाउनु।
उहाँ नि उहाँ एकदम पपुलर मान्छे ललितपुर एफसीको, तर आज धोबी नखानु ल।
यता हेर्नु न, भ्लगमा आउँछ है यो। यहाँ रहेछ नि त।
कहाँ बस्ने? अस्ति बस्ने?
दाइ नमस्ते।
बाई ल कति भर्खरै आएको?
एकदम भर्खर दाइ।
आज अर्को लागि पनि जित्नुपर्छ
कसले जित्छ एकचोटि भनिदिनु त।
डेफिनेटली। पोखरा यार कस्तो कुरा होइन ल भर्खर केटाहरू
हो दाइ, के छ आज पोखराले जित्छ? आज त हान्नै पर्छ, हान्नै पर्यो है आज। के छ दाजु, पोखराले जित्छ?
जित्छ नि, किन जित्दैन, जितिहाल्छ नि। जित्ने नै पोखराले हो। अनि
दाइ पोखराले जित्छ आज,
जित्छ, जितिसक्यो।
जित्नु पर्यो।
एक गोल चाहिँ हान्छ डेभिडले भने हो, एक गोल चाहिँ हान्छ अरे, जित्दैन जित्दैन अरे डेभिडले भने हो।
अब कसले भनेको?
डेभिडले
यो सुरुमै यसो नभन्नु न।
आउँदै होला।
खै त डेभिड दाले खोज्नु त।
हाम्रोले एक गोल चाहिँ हान्छ अरे होइन, तर जित्दैन जित्दैन अरे क्या, तर त्यसरी भन्नु हुँदैन भन्दै थियो अघि डेभिड।
ला हौ, यो त खराब भयो त नि यस्तो त नि यार। समर्थकबाट यस्तो खालको आएपछि त गाह्रो भयो त। सुरु भयो Pokhara Thunders versus Lalitpur City FC. ल फाइनली गेम सुरु भइसक्यो। ललितपुर सिटी एफसी विरुद्ध पोखरा थन्डर्स। यता ललितपुर सिटी एफसी ढ्याङढ्याङ डुङडुङ, यता हाम्रो पोखरा समर्थकहरू। दाइ नेपालमा आएर यस्तो विदेशी प्लेयरहरूले खेलिरहेछ कि कालेहरूले, के भन्दैछ र यसको घरमा चाहिँ?
उसको घरमा चाहिँ मेरो छोरा नि नेपालमा गएर सुपर लिग खेलिरहेछ भन्दै गफ गर्दैछ उसको आमा हेर्दैछ अहिले है। उता देखाउ न उता।
सुरुवातमै गोल खान पुग्यो पोखराले, सुरुवातमै गोल खायो, सुरुवातमै गोल खायो 1-0।
त गोलै त खाइस् भाइ बिना स्वादैको भने जस्तै छ।
अलिक मजाले गर्नु न गोल है। के गर्नु त, पोखराले एक गोल खाइहाल्यो बेलैमा।
प्रकाशले गोल हाने जस्तो गोल दिएछ अहिले।
अब करङ भने के कराउनु, गोल हानेन।
त्यति साह्रो पनि होइन होला, मैले यति साह्रो कमजोर गोल हाने त।
पोखरा थन्डर्समा के स्ट्राइकरको कमी भएकै हो?
मेरो कमी भएको मेरो
छिर्ने हो त जर्सी मगाऊ। दाइ हामी जहिले सुरुमै गोल खाने हो।
आज त हान्छ नि, फर्काउँछ नि आज त।
हुन्छ आज फर्काउँछ, आज गोल फर्काउँछ गोल। हामी जहिले सुरुमै गोल खान्छौँ होइन, तर कस्तो गोल खाइयो खाइयो है, अहिले त सोच्दै नसोचेको गोल।
त्यस्तै भन्यो फर्काएन, आज पनि फर्काउँदैन।
गाह्रै छ, गाह्रै छ।
भनेपछि हामी हार्छौँ क्या हो?
त्यो 10 नम्बरलाई इन्जर्ड मारेर निकाल्नुपर्छ क्या, अनि चाहिँ गोल रोकिन्छ।
पहिलो हाफ सिद्धेको छ, हामी 2-1ले पछि छौँ। के फर्काउला गोल?
यो त फर्किन्छ, यो फर्किने चान्स धेरै छ।
है,
किन भन्दाखेरि आज पोखराले एकदम राम्रो बल खेलिरहेको छ है। त्यति चाहिँ याद गर्नु होइन, अरू कुरा म केही जान्दिनँ।
फोर्थ छ ललितपुर सिटी एफसीका फ्यान। र हाफ टाइममा हामी 2-1ले पछि छौँ। के आज चाहिँ फर्काउला त?
मैले भने त गेम अहिले डोमिनेट गर्छ क्या पोखरा थन्डर्सले, स्योर जित्छ, 100% जित्छ।
हेरौँ अब, आशा चाहिँ राखौँ, भर चाहिँ खासै नपर।
आस होइन, भर पनि पर्नु।
फर्काउँछ हाम्रो टिमले गोल,
ट्याक्कै उसले जस्तो हानेको।
फर्काउँछ भनेको
अब जित्छ थन्डरले जित्छ,
कसले जित्छ?
जितेन भने
डेभिड दाई, हेलो डेभिड दाई, फर्काउँछ फर्काउँछ
3 गोल ड्र हुन्छ।
र जित्छ पोखराले, पोखराले जित्छ।
जित्छ।
2-1ले पछि परिसक्यो त पोखरा त।
हिरोको पालो लास्टमै आउँछ क्या, त्यही भएर।
56 मिनट भइसक्यो त, हान्छ।
हान्छ हान्छ गोल त हान्छ, दुईटा हान्नुपर्छ।
हानिसक्यो अब।
हो आयुष भाइ
खेल के
कसको खेल, कसको खेल चाहिँ, कसको पाल, कसको चाहिँ, कसको खेल त्यस्तो हो?
ठ्याक्कै छेवाङ लामाको पारा के भने बल स्विचै नगर्ने, एकपट्टि कुदाएको कुदाइ गर्ने मात्र हो क्या। कसको? होइन पोखरा थन्डर्सको नि।
आज कति गोल हान्नुभयो थाहा होला नि
अनि 2-1ले पछि पर्यो त,
आज कसले?
छेवाङ दाइले।
छेवाङ 4 गोल।
2-1ले पछि पर्यौँ त हामी।
हामी आउँदैछौँ नि, चिन्ता नगर न। आएर त्यहाँ आइसक्यो।
गोल गोल
हो, त्यसले नै अब बल पाउनु पर्ने नै।
Goal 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 goal.
के देखियो रे?
फेरि एकचोटि भन्नु न, के देखियो रे? रेफ्रीको के देखियो रे?
धेरै दिन बाँच्दैन कि त्यो,
नियत हौ।
हजुर रेफ्री?
धेरै दिन बाँच्दैन कि त्यो। मेरो हातमा पर्नु पनि अब त्यसको त हान्नु पनि कस्तो नहानेको भएन कि।
भक्त भण्डारीलाई। हजुर
भित्रै गइसकेपछि एक पन्जाले त्यो अघि लग्यो नि त, भित्रै गइसकेपछि एक पन्जाले हानेर खुल्न निकालेर जानु पऱ्यो क्या यस्तो चोरलाई त।
10 minutes कम भयो नि, 15 minutes 15 minutes 15 minutes.
Finally game सक्यो। आज पनि पोखरा पराजित हुन पुगेको छ। विवादित हामी हार्यो है, आज पनि हामी हार्यो, आज पनि हार्यो, आज पनि गेम हार्यो। ललितपुर सिटी एफसीसँग 3-2 पराजित हुँदै पोखरा थन्डर्स लगातार 2 गेम हार्यो। एउटा गोलको विवादको कारणले गर्दाखेरि सेक्रेटरीहरू एकदम तैनात छन् है, सेक्रेटरीहरू एकदम तैनात।
ओ रेफ्रीलाई ठोक,
एउटा गोलको विवादको कारणले गर्दाखेरि यतिखेर सेक्रेटरीहरू एकदम तैनात।
भण्डारीको।
लागेको गोल एउटा नदिनाले गर्दा पोखरा थन्डर्स पराजित हुन पुगेको छ।
ओ खाते रेफ्री, ओ खाते रेफ्री।
पोखरा थन्डर्स आज पनि हार्यो हार्यो।
हुँदैन हुँदैन हुँदैन।
अब नेक्स्ट गेम काठमाडौँसँग छ, सपोर्ट गर्न हामी छोड्दैनौँ।
आज धेरै राम्रो खेलिरहेको छ।
पोखरा हारे पनि हामी सपोर्ट गर्न चाहिँ हामी छोड्ने छैनौँ। नेक्स्ट गेममा अझ स्ट्रङ भएर आउने हामी कोसिस गर्नेछौँ। आजको भ्लगलाई हामी यहाँ